हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भनेर मैले बहस गरेको छु। कृष्ण कँडेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
कुरा गर्दाखेरि, लोक भाषाको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, लोक शैलीको कुरा गर्दाखेरि र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कँडेलको कुरा गर्दाखेरि, पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी, लोक भाका र लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने, एकदम जनताको मनमा बस्ने, जनताको प्रिमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुन पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्, पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डाक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो। लिपुलेकको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेकको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ। सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्व एकतामा छन्। देश एक भएको छ पहिलो पटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गर्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ। किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्, जहिले पनि नेपालीहरूले जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। त्यसैले लिपुलेकको कुरा गर्दाखेरि कृष्ण कँडेलजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपुलेक र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल डट कमको म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु। म व्याख्या गर्न चाहन्न, तपाईँहरू सबैलाई थाहा छ। सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भनेर मैले बहस गरेको छु। तपाईँहरू हेर्नुहोस् युट्युबमा गएर। किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौला, विकासको बारेमा कहिले चिनसँग निकट हौला, कहिले अमेरिकासँग निकट हौला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपुलेक र कालापानीको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपुलेक र कालापानीलाई जसरी नक्सामा राख्यो, कालापानीलाई अहिले सबैको ध्यान साँच्चीकै भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान, तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशलता निकाल्नै पर्छ। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
तपाईले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ। तपाईहरुको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ। इतिहास साक्षी छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालपोतको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त? राजनीति लेभलमा, कूटनीति लेभलमा कसरी वार्ता सुरु गर्ने त? सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चीकै भन्ने हो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई, अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्। मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई, किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला। किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको हो भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कार्यान्वयन हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। नेपालीहरू मर्न तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेको, ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ, नभएको होइन, तर पनि म यो देशको नागरिक हुँ। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म। किन भन्दाखेरि हाम्रो चीनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कँडेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ। र कमला घिमिरे, कमला यहाँ शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि, लोक भाकाको कुरा, शङ्कर विशी लगायत सबैलाई म एकमुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ। र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सार्गमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भइन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ। मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ। हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ। त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि त। प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त। त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर। म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले भ्याएसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु। तपाईँहरूको अधिकारको बारेमा तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूले यो समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि अहिले कृष्ण कणेलले भन्नुभयो विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु र मेरो छोरी एरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एरिकाले पनि अहिले भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर सभामा ल्याएर कृष्ण कणेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाउँ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो। त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।
ऋषि दाइ, अलिकति थोरै प्रश्न, तपाईँले पढ्नको लागि उहाँलाई प्रोत्साहन गर्नुभयो, पढाउनु भयो, तर पढाइ चाहिँ बिग्रिरहेछ भन्ने कुरामा तपाईँको ध्यान गएको छ कि छैन?
होइन, मैले अहिले बुवा यहाँ हुनुहुन्छ अभिभावक, उहाँले आफ्नो छोरीलाई पढाउनु पर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, कमला घिमिरेलाई 1-2 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्। किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा, कमलाको आमा,
दाइ पैसा मात्रै दिएर भएन, निगरानी पनि चाहियो। तपाईँले खबरदारी गरिरहनु भएको छ कि छैन?
होइन अब खबरदारी र अनुगमन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न, म उहीँ गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनको लागि पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, उहाँलाई सक्षम बनाउनको लागि म ऋषि धमला वाचडगको रूपमा हेरिरहनेछु। Thank you so much.
एकदमै म शुभकामना दिन चाहन्छु। यति सानो उमेरमा यति राम्रो प्रतिभा हामी समक्ष हुनुहुन्छ र पक्कै पनि तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ भन्ने मैले बुझेको छु। र मलाई चाहिँ शङ्कर दाईले यो विषयमा भन्नुभयो, भन्नु भइसकेपछि हाम्रो टिममा थुप्रैजना छौँ, लिडिङ क्यारेक्टरमा थुप्रैजना छौँ भन्नुभयो। अनि त्यसमा हुन्छ दाई म पनि गर्छु नि त, दाईले भन्नुभयो किन नगर्ने भन्ने हिसाबले गरेर अझै त्यहाँ गएर गीत सुनिसकेपछि त अझै यति राम्रो लाग्यो, यति खुसी लाग्यो होइन। र फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अघिदेखि पढाइकै कुरा निस्किरहेछ, पक्कै पनि पढाइ आफ्नो जीवनको त्यो कम्प्लिट गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण पाटो हो। र विशेष गरी बहिनीलाई चाहिँ प्राइमरी लेभलको एजुकेसन त छँदैछ, तर जब हायर लेभलमा जानुभयो यो साङ्गीतिक क्षेत्रतर्फ नै आफ्नो एजुकेसन पुरा गर्नुहोला भन्न चाहन्छु। किनभने प्यासन जेमा छ त्यसैमा तपाईँले पढाइ पनि गर्नुभयो भने ठुलो मद्दत पुग्छ। पढाइ त कहिले सकिँदैन, म आफै पनि पढ्दैछु। त्यसैले र फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष गरी शङ्कर दाईलाई धन्यवाद।
हस् हस्, कमला बहिनी, अब तपाईँ सुरुवात गर्नुहोस्, त्यसपछि अमृतजी।
नमस्कार मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया ममता साथ सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देहेनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अहिले भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो देन छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले त्यही बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश विजी आदरणीय दाइ हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ खेम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस्। र त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय शङ्कर दाईको म पहिल्यैदेखि फ्यान, दाईलाई पनि मिठो सम्झना माया हरपल हामीलाई दिइराख्नुहोला। दाईको हौसलामा हामी हिँडिराखेका छौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ, उहाँलाई पनि सम्मान छ। यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बोलीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ एउटा केही सन्देश दिएको छ। पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ।
यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले, र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले, तपाईँ सुधारेर अगाडि बढ्नुहोस् है भन्न चाहन्छु। यतिखेर आदरणीय दाई रमेश विजय दाई पाल्नु भएको छ सम्मान, मैले अघि नै सम्झिसकेको छु। र त्यसै गरी मैले भने अघि नै पनि तपाईँले औँलाइदिनु भयो भने हामी सुधार्नेछौँ नि त, होइन? गल्ती हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी अगाडि बढाउने, त्यो गल्तीलाई हामी कसरी निभाउँदै जाने भन्ने कुरो तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को अनि कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्र थाहा छ। र 24 घन्टामा अडियो भिडियो सहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर त्यतै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा, यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ, तर यो के भइदियो भनेदेखि अब पढाइलाई मात्रै छोडिदिउँ, नानी सबैतिर चर्चा चलिहाल्यो होइन, अब पढाइतिर मात्रै तिमी दोहोरी नगाऊ, गीत एक टुक्कै नगाऊ, कतै नहिँड भनौँ भने भोलि अब दोहोरीलाई कसैले गाउने कमलालाई कसले प्रतिबन्ध लगाए पो भन्ने पो हो कि होइन? हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन। होइन, शनिबार र शुक्रबार हाम्रो बुबा आमाले अझै भन्नुहुन्छ मेरो आमाले दोहोरी सुन्नुहुन्छ, त्यो नानीको, मेरो हजुरबाले सुन्नुहुन्छ। यस्तै दोहोरी सुन्न चाहनुहुन्छ भने शुक्रबार र शनिबार हामी दोहोरी गाउन हिँड्छौँ। तपाईँहरू यदि सहमत हुनुहुन्छ भने होइन, पढाइ बिग्रियो, यदि बाल शोषण गर्यो भने यस्ता शब्द आउँछन् भने भोलिबाट यो गीत बजारमा आयो, कमलाले कुनै स्टेजमा र कहीँ गएर दोहोरी गाउँदैन जब 10 क्लास नपढेसम्म। यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो होइन, शुक्रबार शनिबार हामीले दोहोरी सुन्नुपर्छ नि, अरू बेला पढाउँ। शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ, हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि, होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुइटैले साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो, कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलिक अगाडि बढ्न सक्छ, गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे गर्नु पर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँ ल। यति बेला रमेश विजय दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ। म धेरै बोल्न चाहेन।